युट्युब च्यानल क्रिएट गरिसकेपछि तपाईको भिडियोमा चाहिँ भ्युज आउँदैन, सब्स्क्राइब पुर्याउनु भएको छैन, वाच टाइम कम्प्लिट गर्नु भएको छैन भने यो ट्रिक अपनाउनु भयो भने तपाईले 100% तपाईले आफ्नो युट्युब च्यानललाई ग्रो गर्न सक्नुहुन्छ, र्याङ्किङमा अगाडि ल्याउन सक्नुहुन्छ। सबै तरिकाहरू सिकाउने छु। एकदमै तपाई नयाँ युट्युबर हुनुहुन्छ भने काम लाग्ने भिडियो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला म यहाँ चाहिँ युट्युब एपलाई ओपन गर्छु र एउटा चाहिँ मेरो भिडियो र्याङ्कमा अगाडि भएको देखाउँछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले एउटा इस्युवा एकाउन्ट चाहिँ कसरी खोल्ने भनेर चाहिँ भिडियो बनाएको थिएँ। इस्युवा कसरी खोल्ने भनेर माथि सर्च गर्दा बित्तिकै यहाँ चाहिँ देख्न सक्नुहुन्छ जब अपडेट नेपाल भनेर मेरो च्यानल देखाएको छ। 1,11,000 भ्युज आएको छ। एकदमै सुरुकै टप र्याङ्किङमा रहेको छ, देख्न सक्नुहुन्छ। यो प्रकारले तपाईले पनि आफ्नो भिडियोलाई चाहिँ र्याङ्किङमा अगाडि लिन चाहनुहुन्छ भने स्टेप बाई स्टेप सिकाउने छु साथीहरू। भिडियो चाहिँ पुरै हेर्नुहोला, कम्प्लिट हेर्नुहोला, मन परेमा लाइक पनि गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै अब सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ भने जस्तो म चाहिँ YT स्टुडियोलाई ओपन गर्छु। म यहाँ चाहिँ यसबाट कति कमाइ भयो त्यो पनि देखाउने छु, 1,11,000 भ्युजको। त्यसपछि यहाँनिर चाहिँ कन्टेन्ट अप्सनमा क्लिक गरेर यहाँ चाहिँ टाइप अप्सनमा क्लिक गरी भिडियोमा एप्लाई गरिदिन्छु। यो भिडियो चाहिँ मैले चाहिँ 4 महिना अगाडि चाहिँ अपलोड गरेको थिएँ। 1 महिनासम्म त त्यसमा खासै 2-3 हजार भ्युज मात्रै आएको थियो। त्यसपछि यहाँ चाहिँ भ्युज यति बढी आयो कि जुन र्याङ्किङमा अगाडि देखायो यहाँ चाहिँ 1,11,000 चाहिँ भ्युज देख्न सक्नुहुन्छ र 4 महिना अगाडिको पनि यहाँ देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ जस्तो मैले चाहिँ यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि अब
अब यसमा चाहिँ सब्सक्राइब कति भयो, त्यसपछि वाच टाइम कति आयो, सबै कुराहरू हेर्न मिल्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यसमा मैले जस्तो क्लिक गरेँ भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 1,11,800 भ्युज आएको छ भने त्यसपछि 5400 घन्टा चाहिँ वाच टाइम भएको छ र हामीले चाहिँ 4000 घन्टा चाहिँ पुर्याउनु पर्ने हुन्छ मोनिटाइजेसन गर्नको लागि चाहिँ। यसमा चाहिँ 5800 छ, धेरै छ। यो तरिकाहरू चाहिँ सिक्नेछौँ हामीले चाहिँ 4000 घन्टा चाहिँ एक वर्षमा चाहिँ मोनिटाइजेसनको लागि चाहिँ पुर्याउनु पर्ने हुन्छ भने देख्न सक्नुहुन्छ। अब त्यसपछि म अर्को यहाँनिर चाहिँ देखाउँछु सब्सक्राइब ट्याक्कै युट्युबको क्याटेगोरी अनुसार यसमा चाहिँ 1000 चाहिँ सब्सक्राइब कम्प्लिट भएको छ। एउटै भिडियोबाट पनि युट्युब च्यानल मोनिटाइजेसन गर्न मिल्नेछ र यहाँ चाहिँ $35.51 अर्निङ भएको छ। $35.51 भनेको कति हो त त्यो म तपाईँलाई यहाँ चाहिँ गुगलमा आएर चाहिँ देखाउँछु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ $35 इन नेपाली रुपिस गर्दाखेरि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 4922 रुपियाँ भनेपछि झन्डै हामीले पछाडिको पोइन्ट पछाडिको डलर राखेका थिएनौँ, 5000 रुपियाँ चाहिँ लगभग चाहिँ यो भिडियोबाट चाहिँ मात्र इन्कम भएको छ। रिस्टमा अप्सनमा क्लिक गर्छौँ। त्यसपछि अब कुनबाट बढी सर्च भयो, कसरी हेरियो भन्ने यहाँ चाहिँ युट्युब सर्चबाट 73.8%ले हेरेका छन्। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ इस्युवा कसरी खोल्ने भनेर चाहिँ 73.8%ले हेरेका छन्। त्यस्तै म तपाईँलाई अर्को यहाँ चाहिँ देखाउँछु the YouTube future भनेको छ, जो अब अगाडि यसरी युट्युब खोल्दाखेरि आउँछ त्यो तरिकाले चाहिँ 11.9 रहेको छ। अब यहाँनिर चाहिँ रहेको छ इम्पोर्टेन्ट कुराहरू यहाँनिर हो। यहाँ देख्न सक्नुहुन्छ युट्युब सर्च टर्म्स भनेको छ, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि अब कुन कुन टपिकमा खोजेर हाम्रो भिडियो अगाडि देखायो, इस्युवा कसरी खोल्ने भनेर चाहिँ धेरैले सर्च गर्दाखेरि 36,100 जनाले सर्च गर्दाखेरि हाम्रै भिडियो सुरुमा देखाएको थियो। त्यसपछि अब यहाँ तलनिर देख्न सक्नुहुन्छ इस्युवा आइडी कसरी बनाउने भन्दाखेरि 15,400 जनाले चाहिँ त्यो टपिकमा खोजिरहेका रहेछन्, त्यो पनि हाम्रै भिडियो देखाएको छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ इस्युवा खोल्ने तरिका 1700ले र इस्युवा 1000ले चाहिँ यहाँ चाहिँ यसरी खोजेका छन्। अब यिनैलाई फेरि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने यसलाई चाहिँ कपी गरेर हामीले त्यहाँ चाहिँ हाम्रो डिस्क्रिप्सन र ट्यागमा चाहिँ लगाउनु पर्ने हुन्छ। कसरी लगाउने त्यो कुराहरू हामी सिक्दैछौँ। जस्तो मेरो डिस्क्रिप्सन चेक गर्दैछु है त। डिस्क्रिप्सनमा पनि तपाईँले थुप्रै यहाँनिर चाहिँ त्यही रिलेटेड भिडियो रिलेटेडका ट्यागहरू मजाले लगाइदिनु होला। यहाँ चाहिँ टाइटलहरू मजाले लगाइदिनु होला। मैले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ थुप्रै मैले इस्युवा कसरी बनाउने भन्ने सम्बन्धी, इस्युवा आइडी कसरी क्रिएट गर्ने भन्ने सम्बन्धी यहाँ चाहिँ थुप्रै यहाँ चाहिँ टाइटलहरू दिएको छु। यहाँनिर चाहिँ डिस्क्रिप्सन तयार गरेको छु र ट्यागहरू पनि मजाले दिएको छु, देख्न सक्नुहुन्छ। जो कि सबैभन्दा अगाडि एक नम्बरमा त्यो रिलेटेडको भिडियो मेरो अगाडि रहेको छ। यहाँ डिस्क्रिप्सनमा पनि डिस्क्रिप्सनलाई पनि तयार गरेको छु। त्यस्तै अब तपाईँले के गर्नुपर्ने हुन्छ भने यो तरिका कहाँबाट अपनाएँ भन्दाखेरि यहाँनिर आएर जुन तपाईँले चाहिँ युट्युब सर्च टर्ममा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँको भिडियो चाहिँ लगभग 12-14 घन्टा पछि हेर्नुपर्ने हुन्छ र तपाईँको चाहिँ हेरिसकेपछि सबैभन्दा बढी चाहिँ कुन भिडियो चाहिँ कुन टाइटलमा चाहिँ तपाईको भिडियो चाहिँ सर्च गरेर तपाईको भिडियो चाहिँ पत्ता लगाएका छन् त्यो गर्नको लागि स्क्रिनसट गरिदिनु होला। यहाँनिरका चाहिँ जुन अहिले मैले देखाएँ त्यो स्क्रिनसट गरिसकेपछि तपाईले चाहिँ गुगलमा गएर तपाईले चाहिँ गुगल एप तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। गुगल ट्रान्सलेसन भनेर तपाईले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ मैले सर्लक्क कपी गरिदिन्छु त्यो स्क्रिनसट गरेकोलाई। यो भनेको किनभने हाम्रो धेरै भिडियो चाहिँ सर्च यिनै व्यक्ति यही टाइटलमा गरिएको थियो। अब यसलाई चाहिँ कपी गरेको छु। कपी गरिसकेपछि यहाँ चाहिँ फेरि त्यो डिस्क्रिप्सनमा आएर अब मेरो यहाँ चाहिँ अब यहाँ पेस्ट गरिदिन्छु। अब यो रेड किन देखाएको भन्दाखेरि यहाँ 5000 शब्दभन्दा बढी अपलोड गर्न मिल्दैन, यसमा टेक्स्टहरू राख्न मिल्दैन। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसरी आउट कुराहरू हटाइदिन्छु। हटाइसकेपछि अब हाम्रो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ई सेवा कसरी खोल्ने भनेर चाहिँ यो यहाँनिर मजाले तयार भयो। अब यसैलाई कपी गर्ने, यसलाई कपी गरिसकेपछि यहाँ डिस्क्रिप्सनमा पनि राखिदिने, त्यसपछि यहाँ चाहिँ टेकमा पनि राखिदिनु भयो भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ। त्यही रिलेटेड मैले पहिला नै यहाँ चाहिँ राखिसकेको छु। अब अहिले नराखौँ, अब राख्छु तर यहाँ चाहिँ रेड देखाउँछु होला, किनभने यी रिलेटेड टेकहरू मैले पहिला नै राखिसकेको हुनाले यहाँ चाहिँ रेड देखाउन सक्छ। यहाँ कट गरेँ, यहाँ रेड देखाएको छ। तपाईँले चाहिँ राख्नुहोला, किनभने मैले चाहिँ पहिला नै डबल डबल पटक भयो भने चाहिँ यहाँ चाहिँ देखाउँदैन, रेड देखाइदिन्छ। तपाईँले सिङ्गल पटक एउटा टपिक एक पटक मात्रै राख्न सक्नुहुन्छ। त्यसरी चाहिँ विभिन्न टपिकहरू चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ सेभको अप्सनमा सेभ गरिदिनु पर्ने हुन्छ। सेभ गरिसकेपछि अब भिडियो तपाईँको चाहिँ भाइरल यानि कि तपाईँको चाहिँ ऱ्याङ्किङमा अगाडि आउन सुरु हुन्छ। धेरैको जुन ब्राउजरमा जान पुग्छ, यानि कि युट्युब खोल्दा बित्तिकै अगाडि पनि आउने सम्भावना हुन्छ। यसरी तपाईँ जस्तो सेवा कसरी खोल्ने भन्दा बित्तिकै मेरो यहाँ चाहिँ सुरुमा देखाए, यही तरिकाले तपाईँको पनि भिडियो चाहिँ अगाडि देखाउँछ। साथी यदि तपाईँको नयाँ च्यानल हो भने चाहिँ तपाईँको चाहिँ च्यानल चाहिँ चाँडै के हुन्छ त 1000 सब्सक्राइब र 4000 घन्टा यसरी पुग्छ। भिडियो यति नै, मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।